उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। राष्ट्रको टेलिभिजन नेपाल टेलिभिजन 39औं वार्षिकोत्सवको पुण्य अवसरमा प्रवेश गरिसकेको छ। सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम चौतारी स्रष्टाहरूको आफ्नो कार्यक्रम हो। आदरणीय दर्शकहरू, यसै सिलसिलामा आज हामी एकजना विशिष्ट साधक जसले धर्म संस्कृतिका बारेमा खोजमूलक कुराहरूका सँगसँगै अझ साहित्यको खँदिलो विचारलाई सबैका अगाडि प्रस्तुत गर्नुभएको छ, एकजना विशिष्ट साधक हजुर रामजी प्रसाद उपाध्याय पोखरेल। रामजी प्रसाद उपाध्याय पोखरेलज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
मेरो पनि नमस्कार, धन्यवाद।
साह्रै खुसी लागेको छ। ज्ञान वृद्ध, ज्ञानको भण्डार, धेरै अनुभूतिहरू सँगालेको व्यक्ति, अनुभूति मात्रै होइन, लेखनीका मार्फत अरूलाई पनि मार्गदर्शन दिने व्यक्तित्व रामजी प्रसाद उपाध्याय पोखरेल कार्यक्रम चौतारीमा आइदिनु भयो। हामी साँच्चै नै खुसी छौँ। हजुरलाई कस्तो अनुभूति भइराखेको छ?
मलाई पनि त्यत्तिकै खुसी छ, म खुसी छु, किनभने यो यस्तो सोझै जनस्तरमा जाने यो प्रसारणमा
हजुर,
मलाई यसरी ठाउँ दिनुभएर, सम्मान दिनुभएर, बोल्ने केही दुई शब्द मौका दिनुभयो, यो मेरो लागि पनि खुसीको कुरो हो। धन्यवाद टक्राउँछु।
यो हजुरको हामीप्रतिको आशीर्वाद हो। यो आशीर्वाद हामीलाई लागिरहोस्, हामी यही कामना गर्न चाहन्छौँ। अब कहाँबाट सुरु गरौँ? हजुर धर्मको पनि विश्लेषक, साहित्यको पनि विश्लेषक, संस्कृतिको अझ विश्लेषक। अब यो विधामा बसेर हजुरका कृतिहरूका बारेमा पनि हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले मैले निवेदन गर्न खोजेको, साहित्य के हो जस्तो लाग्छ हजुरलाई?
यो साहित्यलाई विभिन्न विद्वानहरूले थरी थरीले हेरेका छन् र यसलाई साहित्य यो हो भनेर भनेका छन्। तर मेरो विचारमा चाहिँ मानिस जब आएपछि, मानिसको सृष्टि भएपछि नै भावना पनि छ, चिन्तन पनि छ। थोरै स्केलमा होला, प्रारम्भिक चरणमा होला, जङ्गली अवस्थामा होला अथवा गुफावासीको रूपमा होला, तर त्यो भावना हो। एउटा भौतिक शरीर भयो, त्यसमा भावना, एउटा चिन्तन गर्ने यो विशिष्ट then मानिसमा छ।
हजुर,
पशुमा त्यो छैन। पशुमा पनि केही पशुमा होला, तर जुन स्तरमा, जुन उचाइमा मानिसमा त्यो छ, त्यो चाहिँ एउटा वरदान हो मानिसलाई। मैले त्यही उसमा चाहिँ साहित्यलाई लिएको छु। साहित्य चाहिँ विचार मात्रै होइन, दर्शन मात्रै होइन, भावना मात्रै होइन, सबै एकत्रित कुरो हो र मौलिकता त्यहाँ उनको चिन्तनमा छ, चिन्तनमा छ।
चिन्तनमा छ।
यो फेरि त्यो समाज, मानिस सामाजिक प्राणी हो, एक्लै बस्नु सक्दैन। त्यो अरू जनावरभन्दा मानिसको यही फरक हो। मानिस चाहिँ सामाजिक किन भयो भने पशुको आवश्यकता सीमित छ। भोक लाग्यो खाने, शिकार गर्यो, के गर्यो, उसको जे छ आहार त्यो लिन्छ, त्यसपछि बस्छ आफ्नो समूहमा। मानिसमा त्यति मात्रै सीमित छैन, मानिसले धेरै आवश्यकता छ। अब लुगा लगाउनु पर्यो, अरूले नि बनाइदिनु पर्यो, होइन, त्यो खेती गरिदिनु पर्यो अरूले, अनि त्यसलाई बनाउनु पर्यो, लुगा तयार हुन्छ। आहार हाम्रो खाद्यान्न छ, त्यो अरूले नै गर्छ, एउटै चरणमा छैन, चरण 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 भएर अनि त्यसरी आउँछ। यो समाजमा बसेर नै सम्भव छ। समाज बिना मान्छे रहँदैन, कि त जङ्गल भएर पशुको जीवन बिताउनु पर्यो। त्यो पनि पशुले त एउटा आफ्नो बानी विकास गरेको छ, उसले मार्छ, जन्तु खान्छ, मानिसले त्यो गर्दैन, सक्दैन। त्यो के अरे सिकारी कालमा मानिसले गर्थ्यो, समूहमा बस्थे, खान्थे, त्यो सीमित थियो। तर जब जब मानिसको विकास हुँदै गयो, समाजको रूप लिँदै गयो, एउटा आवश्यकताले समाज जन्मियो, जन्माए र आज हामी यो रूपमा पाइरहेका छौँ। अब त कल्पना पनि गर्न सकिँदैन मानिस समाज बिना रहन्छ भन्ने, यो त कल्पनाभन्दा बाहिरको कुरो हो। त्यसैले साहित्य त्यही भित्रबाट ती जनजीवनका आकाङ्क्षाहरू, चिन्तनहरू, कल्पनाहरू, चाहनाहरू, यी सबै कुरो मूर्त हुन्छ साहित्यमा, मूर्त हुन्छन्।
मूर्त हुन्छन्।
अनि त्यसलाई एउटा जीवन्तता दिने उसको शैली हो, कला हो, प्रस्तुति हो, यी सबै कुराहरू हुन्छन् साहित्यमा। त्यसैले मानिस छ भने साहित्य पनि हुन्छ, कुनै न कुनै रूपमा हुन्छ।
धन्यवाद। कुनै न कुनै रूपमा।
त्यो कला पनि त्यही हो। जब मानिस केभम्यान थिए त्यतिखेर पनि उसले केभमा गुफावासी थिए, जङ्गली अवस्थामा थिए, त्यसका भित्ति चित्रहरू हामी अहिले पनि ठाउँ ठाउँमा पाउँछौँ सभ्यताको प्रारम्भिक कालको। मेरो विचारमा यही हो।
धन्यवाद हजुर। म सिधै प्रवेश गर्न चाहन्छु कि मदनमणि दीक्षित जो एउटा विराट व्यक्तित्व हुनुहुन्छ साहित्यको, मदनमणि दीक्षितज्यूसँग हजुरको घनीभूत सम्बन्ध र उहाँले जुन माधवी उपन्यास लेखनीका रूपमा समाजलाई देखाउनुभयो, 39 सालमा मदन पुरस्कार प्राप्त गर्नुभयो। त्यो माधवी उपन्यासका जुन पात्रहरू छन् त्यसको नामाकरण, न्वारनको नाम राख्ने पनि हजुरले नै भन्दा सुन्यौँ।
त्यसमा कुरा ठिकै हो, तर अलिकति यसमा फरक के भने उपन्यासको नाम माधवी राखियो, त्यसका प्रमुख पात्र गालब र माधवी, अरू सहायक पात्रहरू त्यहाँ घटनाक्रम अनुसार आउँछन्, ठाउँ अनुसारको त्यो हुँदै जान्छ।
हजुर, माधवी।
तर मूल जो उपन्यासको कथानक हो त्यो चाहिँ मदनमणि दीक्षित, म मास्टर भन्ने गर्थेँ, धेरैले भन्छन्, किनभने त्यो उहाँ वीरगञ्ज हाई स्कुलमा 2-2.5 वर्ष कति हेडमास्टर भएर पढाउनु भयो। अनि त्यतिखेर 2004 सालदेखि अनि मास्टर साहब हुनुभयो, हाम्रो पनि मास्टर साहब हुनुभयो। र उहाँले त्यो मैले यो अलिकति गर्दाखेरि उहाँ एकदमै पढ्ने मान्छे हो, विदेशी साहित्य पनि, खास गरी अङ्ग्रेजी साहित्य, रसियन, फ्रेन्च, मोटामोटी उहाँले धेरै पढिसक्नु भएको र पूर्वीय साहित्यमा संस्कृत, उहाँलाई संस्कृतको पनि ज्ञान पढ्न सक्नुहुन्थ्यो र संस्कृतका कृतिहरू, ती काव्यहरू, त्यसका पङ्क्तिहरू पङ्क्ति पङ्क्ति उहाँले सुनाउनुहुन्थ्यो कण्ठाग्र। त्यो उहाँको एउटा विशेषता।
ए
त्यो भएकोले मैले उहाँलाई मसँग सङ्गत भएपछि यी लेखपढकै कुरा हुन्थ्यो, किताब आदान प्रदान हुन्थ्यो। अनि मैले नै महाभारत उहाँभन्दा अगाडि मैले पढेर छ महाभारत
हजुर।
पढेपछि एउटा पुस्तक मैले उहाँले एउटा पुस्तक पढ्न दिनुभयो मलाई, लोकायत भन्ने, डिपी चट्टोपाध्याय बङ्गाली लेखक, त्यो पढ्न दिनुभयो मलाई। अनि मैले पढेँ, अङ्ग्रेजीको त्यो, अब मैले कति बुझेँ बुझिनँ, आफ्नो ठाउँमा छ, त्यति अङ्ग्रेजी पनि राम्ररी उ नगरेको, त्यही पनि उहाँलाई मैले भने म त्यति प्रभावित भइनँ यो पुस्तकबाट, किन यो अलिकति मौलिक छैन, आफ्नै एउटा अध्ययनको स्रोतबाट पाइने जो ज्ञान हो त्यो नभएर उनले अरू अरू दोस्रो तेस्रो चौथो उसबाट चाहिँ स्रोतबाट गर्ने भएकोले त्यही पनि यो चाहिँ गतिलो पुस्तक हो भने उहाँलाई। र मैले एउटा पुस्तक हिन्दी राङ्गे राघवको प्रख्यात साहित्यकार कलाकार के के अब उनी इतिहासविद, उनको महायात्रा भन्ने ठुल्ठुलो ग्रन्थ दुईवटा ल्याएर उहाँलाई मास्टर साहब यो पढ्नुहोस् न, मलाई त निकै मन पऱ्यो भने उहाँले पढ्नुभयो। पढेर मलाई पनि यस्तै किताब लेख्न मन लाग्यो भन्नुभयो। मैले मास्टर साहब लेख्नुहोस्, तपाईँ सक्नुहुन्छ, अध्ययन छ, सबै कुरो छ, कलम चल्छ, कल्पनाशीलता छ। अब यो एउटा उपन्यास लेख्नलाई त यही हो तत्त्व चाहिने, चिन्तन छ भनेपछि उहाँले उपन्यास लेख्ने त्यो जमर्को गर्नुभयो। र हामी महाभारत त पढ्दै थियौँ, उहाँले नल दमयन्तीको कथानक पढ्नुभयो। ल यसैमा लेख्छु भनेर उहाँले लेख्नुभयो। कति 25-30 पेज पनि लेखिसक्नु भएको थियो। अनि उहाँले भन्नुभयो, मैले भने तपाईँलाई यो भन्दा पनि यो माधवी गालबको जो कथानक छ यो वन पर्वमा हो कि उद्योग पर्वको हो क्या अरे
उद्योग पर्वको
यो चाहिँ तपाईँलाई उपयुक्त हुन्छ, किनभने यसमा धेरै कुराहरू समाजमा चित्रण गर्ने जति विश्लेषण जति ठाउँ पाउनुहुन्छ त्यो यसमा नल दमयन्तीमा छैन भनेर भनेपछि उहाँलाई पनि कथानक पढ्नुभयो, चित्त बुझ्यो, उहाँले लेख्न सुरु गर्नुभयो।
चित्त बुझ्यो,
र दैनिक जसो अथवा एक दिन दुई दिन बिराएर म कहाँ आउनुहुन्थ्यो वा मै जान्थेँ। हामी नजिकै बस्थ्यौँ दिल्ली बजारमा, म यता मैतीदेवीतिर बस्थेँ, उहाँ अब त्यो कालिका स्थान आउने जाने हाम्रो, उहाँ आउने सुनाउने, अनि हामी अब यता रमाइलो गर्न पनि जाने, त्यस्तै म पनि जान्थेँ।
हजुर।
यही हो क्रम, यसरी लेखियो।
आदरणीय दर्शकहरू, हामी यहाँनिर के निवेदन गरौँ भने रामजी प्रसाद उपाध्याय पोखरेलका यहाँ केही कृतिहरू लिएर आएका छौँ। हामी यहाँहरूलाई पक्कै पनि देखाउनेछौँ। विक्रम सम्वत 1999 सालमा महोत्तरी जिल्लामा आदरणीय व्यक्तित्व रामजी प्रसाद उपाध्याय पोखरेलको जन्म भएको हो। उहाँले सानै उमेरदेखि लेखनी कार्य सुरु गर्नुभयो। जनकपुरबाट पनि उहाँले समीक्षाको संवाददाता भएर 19-20 सालतिर कार्यक्रम अगाडि बढाउनुभयो। लेखकका हिसाबले अत्यन्त उत्कृष्ट भाषा, शैली र संस्कृतिलाई मिलाएर अरूलाई पनि सजगता अपनाउने, आफूले पनि सजग शब्दहरू राखेर छोटकरीमा बिम्बपरक कुराहरू राखेर लेख्नमा निकै सिपालु व्यक्तित्वका रूपमा धेरै दिग्गजहरूले रामजी प्रसाद उपाध्याय पोखरेलका बारेमा बुझेका व्यक्तिहरूले व्यक्त गर्ने गर्दछन्। हो, उहाँका अथवा रामजी प्रसाद उपाध्याय पोखरेलका चारजना छोरीहरू जुनो शर्मा ढुङ्गाना, इडा शर्मा गर्तौला, आर्या शर्मा भण्डारी, रिचा शर्मा ढुङ्गाना। जसमध्ये इडा शर्मा गर्तौलाले बुवा नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा हजुरले जानुपर्छ भनेर हात डोर्याउँदै ल्याएको व्यक्ति इडा शर्मालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र धर्मपत्नी श्रीमती मन्दिरा उपाध्याय, जसले रामजी प्रसाद उपाध्याय बनाउनमा घर गृहस्थीदेखि लिएर यावत दुःखका कष्टका दिनहरू खप्नुभयो। म यहीँनिर निवेदन गर्न चाहन्छु, हजुर त देशको परिवर्तनको लागि साहित्यिक मार्फत पनि परिवर्तन हुन्छ भनेर सोचाइराख्नु भएको व्यक्ति, धेरै दुःख पाउनुभयो त्यो बेला अघि।
अब यो जीवनमा जुन क्षेत्रमा जाँदा पनि दुःख पनि हुन्छ, सजिलो पनि हुन्छ, असजिलो पनि हुन्छ। यसलाई मैले सामान्य रूपमा लिन्छु। म जीवनका एउटा अभिन्न यी पक्षहरू हुन् सामान्य रूपमा लिन्छु।
सामान्य रूपमा।
त्यसैले कति सङ्घर्ष यताउता भन्ने कुरा मेरो लागि त गौण छ। त्यो सङ्घर्ष कुनै न कुनै रूपमा सबैले गरिरहेकै हुन्छन्। कसैको फलीभूत हुन्छ, राम्रो होला, कसैको कम्ती राम्रो होला, यी सब हुन्छ। त्यसैले यसलाई मैले त्यति एउटा जटिल सङ्घर्षमय दुःखको जीवन भन्ने मैले मानेको छैन।
धन्यवाद। म अब यी कृतिहरू, जुन कृतिहरू नेपाली साहित्यको भण्डारमा अति उपयोगी छन्, एउटा कृति धर्मनिरपेक्षता कि धार्मिक विस्तारवाद, याद गर्नुहोला पहिलो कृति। यसै गरिकन विचार मीमांसा, दर्शन, साहित्य, समाज र संस्कृतिको बेजोड प्रस्तुति यो कृति विचार मीमांसा, याद गर्नुहोला आदरणीय दर्शकहरू। यसै गरिकन उहाँको छोटकरी नाम रा.प्र.उ पोखरेल लेख्नुहुन्छ, बडा रमाइलो छ यो पनि। मन्दोदरीदेखि मार्क्ससम्म। अब हेर्नुहोस्, मन्दोदरी भनेको रावणको श्रीमती होइन हजुर?
हजुर
अब कार्ल मार्क्ससम्म। मलाई यसमा केही कुरा सोध्न मन लाग्यो हजुरलाई। यो जुन एउटा अभिन्न पुस्तक छ,
हजुर।
यो मन्दोदरी अब लङ्काधिपति रावणको धर्मपत्नी, अब कार्ल मार्क्स एउटा चिन्तक, यो कसरी यो किताब यसमा समावेश हुन पुग्यो, कसरी यो तारतम्यता पुग्यो?
अब यो यसलाई सरल रूपमा भन्ने हो भने मन्दोदरी सम्बन्धी एउटा निबन्ध छ त्यहाँ, खोजपूर्ण निबन्ध। अनि कार्ल मार्क्सका विचारहरू चाहिँ ठाउँ ठाउँमा पाइन्छ त्यहाँ, त्यो भयो।
पाइन्छ।
अरू अब त्योभन्दा अलि गहिरो र अलिक फरक ढङ्गले हेर्दाखेरि अब सत्य असत्य, मार्क्सले पनि सत्य असत्यकै कुरा गरे।
हजुर
समाजलाई एउटा रामराज्यको कल्पना रामायणले पनि गर्यो, मार्क्सले पनि गरे, इसाईले पनि गरे, इस्लामले पनि गरे। जसलाई पनि एउटा आदर्श समाज चाहिने रहेछ, कल्पना, परिकल्पना। त्यो 200 वर्ष लाग्ला, 500 वर्ष लाग्ला, बाटो चाहिँ त्यो हो एउटा। त्यो ठाउँमा हाम्रो एउटा राज्यको निर्देशक सिद्धान्त भन्छन् नि, संविधानमा त्यो लेखिन्छ तर पालना गरिँदैन।
हजुर हजुर, गरिँदैन।
पालना गर्ने बाध्यता छैन, पालना त गर्नु पर्यो। न्यायाधीशहरूले संवैधानिक कुनै विवाद पर्यो भने यसको मूल स्पिरिट के हो त भन्दाखेरि राज्यको निर्देशक सिद्धान्त हाम्रो यो हो भनेर उनले विश्लेषण गर्छन्, त्यसमा आफ्नो निर्णय दिन्छन्। त्यस्तै किसिमले हामी मानव समाजको एउटा रामराज्य चाहियो, स्वर्गको राज्य चाहियो, जहाँ सबै एउटै घाटमा बाख्रा र बाघ सँगै पानी खाने, त्यो रामराज्यको त्यो परिकल्पना हो। यो सबैले गरेका हुन्छन्। मार्क्सले पनि समाजवादको कल्पना गरे, त्यो उनले त अझ साम्यवाद पनि भने, विकास गरेपछि साम्यवादमा पुगिन्छ, कहिले पुगिन्छ त्यो आफ्नो त्यो हो। त्यो हिसाबले त्यो त्यहाँ चाहिँ कुरो मिल्यो, रामराज्य, साम्यवाद, समाजवाद जे भनौँ। अर्को कुरो के छ भने त्यही सत्यको लडाइँ हो, सत्य असत्यको लडाइँ हो, समाज सङ्घर्षशील छ। र यहाँ चाहिँ यसको साहित्यिक उसमा चाहिँ, सामाजिक उसमा यो नारीको स्थान, रामायणमा सीताको पनि थोरै चर्चा आउँछ। सीताले एक ठाउँमा उनले सल्लाह दिएकी छन् रामलाई, त्यो पनि उनले मानेनन्, नभए कहीँ पनि उनको सल्लाह खोजिएको छैन।
छैन,
मन्दोदरीको पनि त्यस्तै, मन्दोदरीले यो तपाईँले लोकजनलाई सम्झाउँछन्, तपाईँले यो सही काम गर्नु भएन, यो पाप हो, कुनै बिगार गरेका थिएन, तपाईँ फर्काइदिनुहोस् सीतालाई र राम्रो सम्बन्धमा बस्नुहोस्, अहिले पनि केही बिग्रिएको छैन भन्दा पटक पटक भन्दा पनि मानिएन। त्यसरी त्यहाँ चाहिँ जोडियो।
त्यही महाभारतमा मन्दोदरीको भूमिका फेरि फरक छ। उनी चाहिँ एउटा चाहिँ अहिलेको हिसाबले भन्दाखेरि नारी अधिकारको कुरो त्यहाँ आउँछ। हरेक कुरो हो, उनको सल्लाहलाई बडो महत्त्वपूर्ण स्थान दिएको छ महाभारतमा।
त्यो बेलादेखिको। हजुर,
ठाउँ ठाउँमा उनले गरेका छन्। कतै युधिष्ठिरले होइन तिम्रो विचार चाहिँ यो बृहस्पति मत हो, यो चाहिँ हुँदैन भनेर पनि गाली गरेका छन्। तर समग्रमा उनको स्थान उच्च छ। त्यसैले यो मलाई लाग्छ मैले स्पष्ट गरेँ होला।
धेरै राम्रो। अब के सम्भव छ अहिलेको युगमा राम राज्यको परिकल्पना गर्नु, जुन महिलाहरूको अधिकारको कुरा अहिले भन्ने गरिन्छ नि, वास्तवमा महिला नभइकन संसार चल्दैन, जसले सृष्टिको पालना गर्छिन्, सृष्टि गर्छिन्। के रामराज्यको कल्पना अहिलेको अवस्थामा गर्न सकिन्छ त हजुर?
यो ठिकै सोध्नुभयो तपाईँले भन्नुभयो। मलाई लाग्छ रामराज्यको परिकल्पना कल्पना मानिसले सुरुदेखिकै गरेका छन्। अझ उन्नत हौँ, अझ उन्नत हौँ, एउटा त्यो चाहना जो छ परिकल्पना, अघि नै मैले बताइसकेँ। इसाईहरूको पनि स्वर्गको राज्य भन्छ, इस्लामको पनि भन्छ, हामीले रामराज्य भन्यौँ।
हो।
त्यो परिकल्पना मानव समाज छ भने त्यो हुन्छ नै। त्यो सोचाइ अझ उत्कृष्ट, अझ राम्रो। अब शब्दमा नजाउँ हामी, त्यतिखेरको त्यो शब्द रामराज्य, रामले जो शासन गरेका थिए त्यसमा चाहिँ सबै बराबर थिए, न्यायको शासन थियो, कानुनको शासन थियो। उनले प्रजाको लागि आफ्नो धर्मपत्नी अत्यन्त प्रिय सीतालाई पनि त्याग गर्नु पर्यो, त्याग गरे उनले, तर जनतालाई साथ छोडेनन् न्यायको लागि।
आहा, जनतालाई साथ छोडेनन्, न्याय गरे।
हजुर, चाहना, जनताको चाहनालाई उनले गरे। किनभने त्यतिखेर जब अयोध्यामा आए, राम राज्याभिषेक गर्न लाग्दाखेरि त्यो लोक अपवाद एकदम जनताले निकै आलोचना गर्न थाले। यसरी अर्काले लगेको पत्नीलाई पनि फर्काएर ल्याउने हो, त्यो गलत काम हो भन्ने त्यस्तो एकदमै प्रतिक्रिया आयो। त्यो भनेपछि उनले चाहिँ त्याग गरिदिए। ल, यो भएको हो।
आदरणीय दर्शकहरू, परिपक्व व्यक्तित्वका विचारहरू हामीले नसुन्दाखेरि हामी कतै पद अथवा विचार अथवा हाम्रा गन्तव्यहरू कतै अल्मलिने गरिकन त अगाडि बढेका छैनौँ। सबै व्यक्तिहरूमा यी चिन्ता र चासो छन् नै। त्यसैले पुराना व्यक्तित्वहरूका कृतिहरू हामीले पढ्नुपर्छ। जस्तो अहिले मात्रै पनि रामजी प्रसाद उपाध्याय पोखरेलले जुन मन्दोदरी अथवा रावण अथवा रामको जुन शासन शैलीको कुरा गर्नुभयो, यदि मानिसहरू इमान्दार भइदियो खण्डमा सायद अहिले पनि राम राज्यको परिकल्पना गर्न सकिन्छ भनेर विचार व्यक्त गर्नुभयो। म यहाँनिर अलिकति के निवेदन गर्न चाहन्छु भने धेरै व्यक्तिहरूले रामजी प्रसाद उपाध्याय पोखरेलका बारेमा धेरै कुराहरू लेखेका छन्। यसै पुस्तकभित्र उहाँ भन्नुहुन्छ, मैत्रेयी, गार्गी, देवहूति, सुलभा, अरुन्धती, आत्रेयी, अनसुयाहरू ब्रह्मवादिनीको रूपमा उपनिषद र पुराणहरूमा पाइन्छन्। यसरी हेर्दा यस हिमाली उपमहादेशीय भूमिमा विगत 5 सहस्राब्दीदेखि नारी दार्शनिकहरूको जुन परम्परा रह्यो, विश्वका अन्य समृद्ध संस्कृति रहेका चिनिया, ग्रिसेली, मिश्रेली वा रोमन समाजमा यो परम्परा देखिँदैन। हजुरले भन्नुभएको कुरा।
हजुर
नेपाल त विश्वमा बेग्लै रहनसहन संस्कृति भएको मुलुक। हजुर संस्कृतिको व्याख्याता
हजुर,
कस्तो लाग्छ भोलिका दिनहरूमा नेपाली संस्कृति यी प्राचीन संस्कृतिका आधारमा चल्लान् जस्तो लाग्छ कि अथवा यसमा केही फेरबदल होला जस्तो लाग्छ हजुरलाई?
अब यो हाम्रा शास्त्रहरूले, वैज्ञानिकले पनि यो विश्व ब्रह्माण्ड गतिशील छ मानेको छ। यो गति छ, ऊर्जा छ, अनि त्यो ऊर्जा पछि यसको सृष्टि हुन्छ सबै कुरो। यी समाज पनि एउटा फेरिरहन्छ आफ्नो युग अनुसार, प्रविधि अनुसार। अब जतिखेर सिकारी जीवनमा ढुङ्गाको हतियार थियो, उनीहरूलाई त जङ्गल फाँड्न पनि गाह्रो हुन्थ्यो, खेती कसरी गर्ने। तर जब फलामको ऊ भयो, धातुको ऊ भयो आएपछि यो प्रविधिमा एउटा फड्को आयो।
फरक बनायो
अनि
हजुर।
चक्काको आविष्कार पनि ठुलो हो क्या, त्यसले चाहिँ धेरै कुरालाई परिवर्तन ल्यायो।
यसरी परिवर्तन हुँदै जान्छ भन्ने हजुरको मनसाय हामीले पायौँ। समय करिब करिब व्यतीत भइसकेको छ। थप आशीर्वाद के दिनुहुन्छ कार्यक्रम चौतारीलाई, नेपाल टेलिभिजनको यो कार्यक्रमलाई?
यो कार्यक्रम यो संस्कृति साहित्य सम्बन्धी नै जोडिएको रहेछ, साह्रै राम्रो लाग्यो मलाई। र यसरी देशका अलि प्रबुद्ध वर्गहरूलाई बोलाएर उनका एउटा अनुभवहरू, अध्ययनहरूका निष्कर्षहरूलाई भन्न मौका दिने यो पनि आफैमा एउटा उपलब्धि हो। यो राम्रो कार्यक्रम हो।
धन्यवाद, धन्यवाद।
त्यसैले म यो
कार्यक्रममा हजुर आइदिनु भयो, हजुरको दीर्घ जीवनको हामी हार्दिक कामना गर्दछौँ। धन्यवाद।
यहाँहरूलाई पनि र सम्पूर्ण के अरे दर्शकमाझ म सबैलाई धन्यवाद टक्राउँछु। ल।
निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।